नेपालमा कार्बन व्यापारको सधैँ चर्चा हुन्छ। आगामी आर्थिक वर्षका लागि आएको बजेट पनि कार्बनको कुरामा एकदम प्राथमिकता साथ दिएको छ। यसरी चर्चा गरिएको कार्बन व्यापार के हो? नेपालमा कार्बन व्यापारले के गर्छ? आम नागरिकले यसको लाभ कसरी लिन्छन्? नेपालमा कार्बनबाट कति पैसा आयो? यस्ता विभिन्न विषयहरूमा आज हामी वन मन्त्रालयका सहसचिव तथा रेड कार्यान्वयन केन्द्रका प्रमुख नवराज पुडासैनीसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सुरुवात अलिकति कार्बन व्यापारबाटै गरौँ। यो आम मान्छेले बुझ्ने भाषामा, एकदम लेम्यानको भाषामा कार्बन व्यापार भनेको चाहिँ के हो, कसरी बुझ्ने यसलाई?
ठ्याक्कै कार्बन व्यापारलाई सजिलोसँग बुझ्ने हो भने कुनै वस्तु चाहिन्छ, त्यसमा खरिद बिक्री हुन्छ भनेर बुझ्नुपर्छ। तर वस्तु के हो भन्ने चाहिँ बुझिएन भने कार्बन व्यापार बुझ्न गाह्रो हुन्छ। खास गरी जलवायु परिवर्तनको असर र प्रभावमा मुख्य भूमिका खेल्ने हरितगृह ग्यासहरू चाहिँ यो तापक्रम वृद्धि र हाम्रो होल वातावरण चाहिँ बिगार्नलाई यिनीहरूको भूमिका छ भन्ने जुन आम चर्चा भयो, मानवीय कारणबाट चाहिँ कार्बन उत्सर्जन चाहिँ वायुमण्डलमा बढिरहेछ भन्ने निष्कर्षमा जब हाम्रा वैज्ञानिकहरू पुगे, तत्पश्चात चाहिँ त्यो कार्बन उत्सर्जन घटाउने कारकहरू के के हुन् भन्दा ऊर्जा क्षेत्र, आणविक भट्टीहरू तयार गर्ने, हाम्रो वन क्षेत्र, यातायात क्षेत्र हुन्
Extreme Energy Drink.
भने त्यहाँबाट चाहिँ त्यो उत्सर्जन कटौती गर्ने लक्ष्य निर्धारण गरियो। हो, त्यो लक्ष्य निर्धारण गर्दा जहाँ जहाँबाट कार्बन उत्सर्जन कटौती गरिन्छ, अब त्यो कार्बन उत्सर्जन कटौतीलाई हामीले कार्बन क्रेडिट भन्यौँ, त्यो वस्तु भयो। र लक्ष्य निर्धारण गरेका मुलुकहरू जो हुन् उनीहरूले अथवा कम्पनीहरूले त्यो कार्बन क्रेडिट खरिद गर्छन्, उनीहरू चाहिँ खरिदकर्ता भए। र बिक्रीकर्ता जसले कार्बन उत्सर्जन कटौती गर्ने, हामी जस्ता मुलुक अथवा कुनै व्यक्ति सङ्घ संस्थाले आफ्ना कार्यक्रम चलाएर कार्बन उत्सर्जन कटौती गर्छ भने त्यो चाहिँ विक्रेता भयो। यसकारण खरिदकर्ता, विक्रेता र तपाईँको हाम्रो वस्तु चाहिँ कार्बन क्रेडिट हो, यसको खरिद बिक्री हुन्छ। यो चाहिँ तपाईँको त्यो लक्ष्य पुरा गर्नलाई खरिद बिक्री हुन्छ। यसरी चाहिँ जलवायु परिवर्तनसँगको लक्ष्य र उद्देश्यसँग जोडिएर कार्बन व्यापार आउँछ। यो साधारण भाषामा यो हो। तर कार्बन व्यापार भनेको खास गरी विभिन्न क्रियाकलाप गरेर कार्बन उत्सर्जन वायुमण्डलमा जुन वृद्धि भएको छ त्यसलाई घटाउने, सोसेर राख्ने, त्यसलाई हामीले कार्बन क्रेडिट भन्छौँ। हो, त्यो कार्बन क्रेडिटको खरिद बिक्री चाहिँ कार्बन व्यापार हो भनेर सहज भाषामा बुझ्नुपर्छ।
हजुर, नेपालको सन्दर्भमा चाहिँ यसले रेड प्लस कार्यान्वयन केन्द्रले यो काम गरिरहेछ। काम चाहिँ कसरी गर्छ, के काम गर्छ?
खास गरी रेड प्लस कार्यक्रम चाहिँ यो जलवायु परिवर्तनको असर र प्रभावमा खास गरी न्यूनीकरणको भूमिकामा कार्बनको हरितगृह ग्यासहरूको भूमिका मध्ये उत्सर्जनको कटौती गर्ने मुख्य चाहिँ कार्बन डाइअक्साइड हो। त्यो मध्ये पनि वन क्षेत्रको चाहिँ लगभग 20% जति चाहिँ वन विनाश र क्षयीकरणबाट चाहिँ कार्बन उत्सर्जन हुन्छ भन्ने हाम्रो अध्ययनहरूले देखाउँछ। हो, यो वन विनाश र क्षयीकरण घटाए बापत हामी 47-48वटा मुलुकहरू छौँ जसले जङ्गल जोगाएका छौँ, जसले जलवायु परिवर्तनको न्यूनीकरणमा भूमिका खेलेका छौँ। हामीले चाहिँ जलवायुको वित्त भित्र्याउनुपर्छ भन्ने ठुलो आवाज चाहिँ उठ्यो। खास गरी 2005देखि चाहिँ हामी यो कार्बन रेड प्लसका कुरा गर्छौँ र त्यसै सन्दर्भमा हामीले जङ्गल जोगाए बापत, जङ्गलको व्यवस्थापन गरे बापत चाहिँ यो विकसित राष्ट्रहरूले हामीलाई चाहिँ त्यो एउटा फाइनेन्स दिने च्यानल अथवा माध्यम चाहिँ रेड प्लस हो। हामी जस्ता अल्पविकसित मुलुकहरूका लागि वन जोगाएर कार्बन उत्सर्जन कटौती गरेका मुलुकहरूका लागि तयार गरिदिएको एउटा फाइनेन्स भित्र्याउने मेकानिजम हो भनेर बुझ्नुपर्छ। तर रेड प्लसलाई एकदम सजिलो भाषामा भन्ने हो भने यो एकदमै तिनवटा कुरालाई विशेष गरी बुझ्नुपर्छ। एउटा वनको विनाश घटाउने, एउटा वनको गुणस्तर अथवा क्षयीकरण कम गर्ने घटाउने, अर्को दिगो वन स्थापन गर्ने, हामीले पुराना रुखहरू चाहिँ हटाउने र त्यहाँ चाहिँ एकदम यङ र युवा अवस्थाका रुखहरूलाई चाहिँ जङ्गलमा बढोत्तरी गराउने, पुनरुत्पादनका कामहरू गर्ने, डढेलो लाग्न नदिने, चरीचरण नगराउने, वन फडानी नगर्ने, यस्ता दिगो वन स्थापनका क्रियाकलाप पर्छन्। र अर्को चाहिँ यो कार्बन सञ्चित अभिवृद्धि गर्ने अथवा वृक्षारोपणका क्रियाकलापहरू त्यो भित्र पर्छन्। यी क्रियाकलापहरू गर्यो भने चाहिँ कार्बन उत्सर्जन कटौती हुन्छ। यही क्रियाकलाप गर्नलाई चाहिँ हामीले तपाईँको यो संयन्त्र चाहिँ तयार भयो र त्यही संयन्त्रबाट नेपालमा चाहिँ हामीले जोगाएको कार्बन कति गऱ्यौँ, हामीले कार्बन कति सञ्चित गऱ्यौँ, त्यसको हिसाब किताब गरेर हामीले आइदर बिक्री गर्ने अथवा विदेशी कम्पनी, मुलुक अथवा हाम्रा पब्लिक सेक्टरका मल्टिल्याटरल ब्याङ्कहरूसँग चाहिँ सम्झौता गरेर क्लाइमेट फाइनेन्स भित्र्याउने एउटा माध्यम हो।
हजुर, जस्तो अब बजेटबाट कुरा अलिकति सुरु गरौँ। बजेटले नतिजामा आधारित रेड प्लस कार्यक्रम सञ्चालन गर्ने भनेर जोड दिएको छ। यो वर्ष चाहिँ कुन कुन भौगोलिक क्षेत्रमा जुन यो उत्सर्जन न्यूनीकरणको काम हुन्छ, के हुन्छ?
अब यस्तो छ, अब हामीले यो 2027 भित्रमा होल नेपाललाई चाहिँ रेड प्लस कार्यक्रममा लैजाने भन्ने सरकारले लक्ष्य लिएको छ। हामी त्यही अवधारणामा अहिले हाम्रा हिँडिरहेछौँ।
अहिले कति छ?
अहिले चाहिँ हामीले दुईटा मुख्य कार्यक्रम सञ्चालन गरिरहेछौँ। एउटा चाहिँ तराई भूपरिधिको 13वटा जिल्ला भन्छौँ हामीले, यता रौतहटदेखि तपाईँको कञ्चनपुरसम्मको तराई भूपरिधिका 13वटा जिल्ला, र यो चाहिँ हामीले विश्व ब्याङ्कसँग सम्झौता गरेका जिल्ला हुन्। यसमा हामीले कन्टिन्युस काम गरेका छौँ र यसै अन्तर्गत हामीले अहिले भर्खर 1 अरब 34 करोड रुपियाँ प्राप्त गरेका छौँ र अहिले हामी समुदायहरूलाई चाहिँ बाँड्ने सहित चाहिँ हाम्रो बजेटमा व्यवस्था भएर बाँड्ने, अन्तिममा हामीले बाँडफाँड पनि गरिसक्यौँ। अब हाम्रो समुदायहरूलाई प्राप्त गर्ने गरी हामीले पठाउन मात्रै बाँकी छ। अहिलेको हाम्रो नेपाल सरकारको बजेट प्रणालीमा इन्ट्री भइसक्यो, साउनबाट यो वितरण प्रक्रिया सुरु हुन्छ। र दोस्रो भनेको चाहिँ सबभन्दा ठुलो अहिले लिफ कोलिजन भन्छ, यो lowering emission accelerate forest finance भन्ने, यसमा 4वटा समृद्ध मुलुकहरू छन्। हो त्योसँग चाहिँ हामी गण्डकी, बागमती र लुम्बिनीको 32 लाख हेक्टरको कार्बन चाहिँ हामीले 40 लाख टन कार्बन चाहिँ बिक्री गर्ने भनेर सम्झौता गरेका छौँ। र हामी अब त्यो चाहिँ एसियाको पहिलो मुलुक हौँ र तपाईँको संसारको निजी क्षेत्रलाई वन क्षेत्रको कार्बन बेच्ने हामी पहिलो मुलुक हौँ। त्यसले गर्दा हामी 36वटा जिल्लामा कार्यक्रम गर्दैछौँ। र अर्को चाहिँ अहिले हामीले भर्खरै के गरेका छौँ भने यो हरित जलवायु कोष भन्छ GCF को ग्रिन क्लाइमेट फन्ड, त्यसको चाहिँ यो नतिजामा आधारित यो रेड प्लस कार्यक्रम छ। हो त्यो नतिजामा आधारित रेड प्लस कार्यक्रम चाहिँ हामीले होल नेपालको कार्बन चाहिँ हामी गणना गरेर त्यसले चाहिँ हामीलाई 1 टन कार्बनको $8 दिने मेकानिजम छ। त्यो चाहिँ अलिकति प्रतिस्पर्धात्मक कम्पिटिटिभ एप्रोचमा हामी जस्ता मुलुकहरू जो वन जङ्गल जोगाउने मुलुकहरूलाई दिने गरेको प्रावधान चाहिँ यो GCF को G40 को बोर्डको 40औँ बैठकले निर्णय गरेको छ। हो त्यो अब त्यो विन्डोलाई चाहिँ हामीले क्याच गर्नलाई चाहिँ अहिले हामीले UNFCCC मा चाहिँ तपाईँको हामीले यसलाई वनको यो कार्बन मापनको चाहिँ FREL भन्छौँ, रिफरेन्स इमिसन लेभल चाहिँ हामीले सबमिसन गरेका छौँ। अहिले त्यसको हाम्रो चाहिँ UNFCCC ले हामीलाई त्यसको चाहिँ जाँचबुझ मूल्याङ्कन गरिरहेछ। र त्यसै सन्दर्भमा अर्को हामीले चाहिँ यो बाई एनुअल ट्रान्सप्यारेन्सी रिपोर्ट भन्छ, त्यसलाई BTR report भन्छौँ हामीले। त्यो चाहिँ हाम्रो कार्बन मापन उत्सर्जन कुन कुन क्षेत्रबाट कसरी भइरहेछ, कति घटायौँ कति बढायौँ भनेर हामीले दुई दुई वर्षमा UNFCCC मा रिपोर्ट बुझाउनुपर्छ। हो त्यसको चाहिँ हामीले रेड एनेक्सको भन्ने हुन्छ, त्यसमा चाहिँ टेक्निकल एनेक्स बनाउनुपर्छ यो रेड प्लसको। हो त्यो दुईटा डकुमेन्ट तयार गरिसकेपछि हामीले GCF मा चाहिँ तपाईँको क्लेम गर्न पाउँछौँ। र अहिले भर्खरै हामीले चाहिँ 1 मिलियन चाहिँ नेपाल सरकारलाई GCF ले छुट्याएको, खास गरी यो हाम्रो राष्ट्रिय क्षेत्रको नीति पोलिसीमा काम गर्नलाई छुट्याएको पैसामध्ये हामीलाई लगभग 14 करोड नेपाली रुपियाँ चाहिँ दिएको छ। हामीले नयाँ प्रोजेक्टमा काम गरिरहेछौँ र हामी चाहिँ 18 देखि 22 र तत्पश्चातको कार्बन चाहिँ होल नेपालभरिको कार्बन चाहिँ हामी GCF लाई चाहिँ हामीले यो नतिजा गऱ्यौँ भनेर होल नेपालीलाई कार्बनको पैसा, रेड प्लसको पैसा चाहिँ पहुँच पुर्याउने गरी हामीले काम गरेका छौँ। यो ठुलो प्रोजेक्ट हो र हाम्रो हक अधिकारको पैसा पनि हो। यो ढङ्गले हामीले अहिले होल नेपाललाई 2027 भित्र कभर गर्ने गरी हामी काम गरेका छौँ। त्यही सन्दर्भमा अहिले हाम्रो नेपाल सरकारले बजेटमा चाहिँ एकदमै राम्रोसँग राइटअप गरेर यो कार्यक्रमलाई चाहिँ बहुत दूरदृष्टिका साथ अहिले सरकारले यसलाई प्राथमिकतामा राखेर अगाडि लिएर आएको छ। अहिले हामीले यही तिनवटा मेजर कार्यक्रम अगाडि बढाइरहेछौँ, ठुलो प्रोजेक्ट, सानो प्रोजेक्ट र होल नेपाल समेट्ने प्रोजेक्ट गरेर तिनटै प्रोजेक्टमा हामी काम गरिरहेछौँ।
हजुर, जस्तो यसरी प्राप्त हुने लाभमा चाहिँ स्थानीय जसले वन जोगाइरहेछन् स्थानीय मानिसहरू र आदिवासी समुदायले कसरी लाभ लिन सक्छन् त?
यो चाहिँ हाम्रो क्लाइमेट चेन्ज पोलिसी 2075 ले के भन्छ भने कम्तीमा पनि जलवायु परिवर्तनको अथवा क्लाइमेट फाइनेन्सको 80% रकम चाहिँ स्थानीय समुदायको हकहितको लागि खर्चिनुपर्छ भन्ने हाम्रो ओभरअल पोलिसी हो। नेपाल सरकारले त्यसलाई चाहिँ वन तथा वातावरण मन्त्रालय र अहिलेको कृषि वन र पर्यावरण मन्त्रालयले अक्षरशः हामी पालना गर्दैछौँ। खास गरी अहिले हामीले प्राप्त गरेको रकममा चाहिँ बेनिफिट यो तिनटैमा हामीले बेनिफिट सेयरिङ प्लान अथवा लाभ वितरण योजना बनाउनुपर्छ। त्यो नेपाल सरकारले स्वीकृत गर्छ र हामीले अधिकतम 80%, कम्तीमा 80% भनेको त्योभन्दा बढी नै हामी चाहिँ स्थानीय समुदायको लागि पठाउने गरी बेनिफिट सेयरिङ प्लान बनाउनुपर्छ र त्यो नेपाल सरकारले स्वीकृत गर्छ। यसको पछाडि हाम्रो चाहिँ तपाईँको हामीले यो खास गरी नयाँ सार्वजनिक सेवाको प्रिन्सिपलमा टेकेर मल्टी स्टेक होल्डर प्लेटफर्म भन्ने छ, यो बहुसरकारलाई मञ्च भन्ने तयार गरेका छौँ। त्यसमा चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व गर्ने सामुदायिक वनौता महासङ्घ, साझेदारी वनौता महासङ्घ, गरिबहरूको कौलिती वनौता महासङ्घ यी छन्। त्यसै गरी आदिवासी जनजातिको हक अधिकारको लागि बोल्ने चाहिँ निफिन छ। त्यसै गरी महिलाको हकहितको लागि चाहिँ लामो समय काम गर्ने हिमवन्ती जस्ता सङ्घ संस्था र सरकारी निकायहरूको प्लेटफर्म छ। त्यो प्लेटफर्मबाट चाहिँ हामी र हरेक प्रदेशसँग, स्थानीय समुदायसँग, वनमा उपभोक्ता नभएका समूहसँग नि कन्सल्टेसन गरेर हामीले बेनिफिट सेयरिङ प्लान तयार गर्छौँ। त्यो बेनिफिट सेयरिङ प्लानले चाहिँ कम्तीमा 80% तल जाने गरी डकुमेन्ट बनाऊ भन्छौँ र त्यो चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ। हो, हाम्रो मुख्य सबभन्दा अप्ठ्यारो पाटो बेनिफिट सेयरिङ प्लान हो। कसरी तल हाम्रो दलितले, महिलाले, आदिवासी जनजातिले, वन जङ्गल जोगाउने समुदायले कसरी प्राप्त गर्छ त भन्ने सबभन्दा च्यालेन्ज हो। र अहिले हामीले ट्रायल स्वरूप चाहिँ हाम्रो यो विश्व ब्याङ्कको प्रोजेक्टलाई हेरेर हाम्रो नेपाल सरकारले बेनिफिट सेयरिङ प्लान बनाएको छ र अहिले हामी सिधै समूहको खातामा, समूह सामुदायिक वन समूहको खातामा पैसा पठाउने, त्यहाँ आदिवासी जनजाति गरिब समूहहरूलाई चाहिँ पैसा प्राप्त गर्ने प्रतिशत निर्धारण गरेर जाने यो मेकानिजम हामीले तयार गरेका छौँ। र अहिले हामीले हाम्रो नेपाल सरकारले हामीलाई निर्देशन पनि गरेको छ यो बजेटरी प्रणालीमा त्यही अनुसार जानुहोस् भनेर। र हामीले हाम्रो कार्यक्रम मार्फत स्थानीय समुदाय र स्थानीय सरकार, प्रदेश सरकार, जो जो वन व्यवस्थापनमा संलग्न हुने निकायहरू छन् उहाँहरूलाई 80%, कम्तीमा 80% जाने सुनिश्चित गरेर गरेका छौँ। र तपाईँलाई अर्को भनौँ, प्रदेश सरकारमा जाने पैसा पनि 40% चाहिँ समुदायका योजनाहरू हुनुपर्छ भनेर अर्को विन्डो फेरि हामीले कुरा गरेका छौँ त्यो भित्र पनि। त्यसकारण समुदायलाई चाहिँ 80% यही आदिवासी, दलित, महिला, जनजातिको हकहितका लागि जाने गरी हामीले बेनिफिट सेयरिङ प्लान बनाएका छौँ। भर्खरै नेपाल सरकारले बेनिफिट सेयरिङ प्लान स्वीकृत गरेको छ। अब हामीलाई त्यसलाई चाहिँ अपरेसनल म्यानुअल पनि हाम्रो अहिले रेडी छ, त्यसमा केही प्रक्रियागत प्रोसेसहरू के हुन्छन् भनेर त्यो स्वीकृत हुने बित्तिकै यो बेनिफिट सेयरिङ प्लान एउटा औजार हुन्छ। यसले चाहिँ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनटै तह मिलेर समुदाय र आदिवासी महिलाका कुरालाई समेटेर हामी कार्यान्वयनमा जान्छौँ।
हजुर, यो भनेको चाहिँ वन जोगाए बापत स्थानीय जसले वन जोगाइरहेछन् उनीहरूले डाइरेक्ट जुन डलर आउँछ त्यसको बेनिफिट पाउँछन्।
एकदमै डलर नै भन्न पर्यो। अहिले त्यसलाई हामीले नेपालीमा रूपान्तरण गरेर पठाउँछौँ।
हजुर
अहिले हामीले बजेटरी सिस्टममा गरिसक्यौँ। त्यसमा हाम्रो खास गरी पैसा चाहिँ हाम्रो वन विकास कोषमा आउँछ।
हजुर
हाम्रो वन ऐनले जे व्यवस्था गर्छ त्यो वन विकास कोषमा चाहिँ कार्बन उत्सर्जन न्यूनीकरणबाट आउने पैसा भन्ने छ, त्यो चाहिँ बेनिफिट सेयरिङ प्लान अनुसार हुन्छ भनेर हाम्रो कार्यविधिले भन्छ। त्यो अनुसार सिधै तपाईँको समुदाय र तपाईँको आदिवासी, दलित, जनजातिहरूले कार्यक्रम बनाएर आफैले कार्यान्वयन गर्न सक्ने गरी त्यो प्लान बनाएको छ। त्यही अनुसार अहिलेको बजेट इन्ट्री भएको छ। त्यसको ओभरअल परियोजना व्यवस्थापन चाहिँ रेड कार्यान्वयन केन्द्रले गर्छ र यो पैसाको व्यवस्थापन हेर्ने, अनुगमन गर्ने चाहिँ त्यसको कार्यक्रम सञ्चालन समिति छ। ओभरअल त्यो चाहिँ वन मन्त्रालयको सचिवज्यूले लिड गर्नुहुन्छ। यस्तो खालको संरचना छ।
अब अलिकति फेरि बजेटमा आउँ। यो चोटिको बजेटमा चाहिँ यो वन क्षेत्रको कार्बन स्टक र प्राकृतिक पुँजीको आर्थिक मूल्याङ्कन गर्ने भनेर घोषणा भएको छ। यसमा चाहिँ यो मूल्याङ्कन कहिलेसम्म हुन्छ, कसरी हुन्छ र यसले चाहिँ जस्तो हाम्रो कार्बन क्लेमको इन्टरनेसनल क्यापेसिटी त यसले राम्रो गर्ला, यसले चाहिँ केही फाइदा हुन्छ कि के हुन्छ?
अब यो एकदमै यो बहुत प्राविधिक विषय पनि हो।
हजुर
खास गरी हामी साउथ एसियामा अथवा दक्षिण एसियामा चाहिँ यो वनको नापजाँच गर्ने हामी एकदमै अग्रणी मुलुकमा पर्छौँ। हामीले सन् 1963देखि नै हाम्रो यो सेटेलाइट इमेजहरूबाट विभिन्न मेथडबाट हामीले वनको नियमित मोनिटरिङ गर्दै आएका छौँ र हामीले 1978-79 ताका 2035-36 ताका हामीले यो ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट भन्छ LRMP को मेथडबाट हामीले अहिले वनको एसेसमेन्ट गऱ्यौँ। र दोस्रो हाम्रो अलिकति वैज्ञानिक विधिबाट हामीले NFI भनेर हामीले 1990देखि काम गऱ्यौँ र 1998मा एउटा रिपोर्ट निकाल्यौँ र 2005मा तराईका क्षेत्रहरूको रिपोर्ट निकाल्यौँ। त्यहाँसम्म हामीले खास गरी वनका रुखहरूको गणना गर्ने कुराहरूलाई गऱ्यौँ र एफआरएको रिपोर्ट भन्छ त्यसलाई हामीले फरेस्ट रिसोर्स एसेसमेन्ट भनेर 2010देखि 14सम्म गऱ्यौँ। त्यो चाहिँ हाइली टेक्निकल र इन्टरनेसनल्ली हाम्रा मेथोलोजीहरूलाई एडप्ट गरेको सिस्टम हो। त्यो प्रणाली अपनाएर हामीले त्यसलाई चाहिँ नेसनल फरेस्ट मोनिटरिङ सिस्टम भन्छ यो अङ्ग्रेजीमा, खास गरी वनको अनुगमन प्रणाली हाम्रो थायी अनुगमन प्रणाली छ। हो, त्यो अनुगमन प्रणाली चाहिँ हाम्रो इन्टरनेसनल भ्यालिड छ। त्यो रिपोर्टले चाहिँ कार्बनको स्टक कसरी हुन्छ, के हुन्छ भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गर्ने विधि त्यसले सेटअप गरेको छ। त्यो हामीले कम्प्लिटली हाम्रा अहिले थायी नमुना प्लटहरू चाहिँ हरेक प्रदेश स्थानीय तहका जङ्गलहरूमा हामीले सेटअप गरेका छौँ। त्यसको रेगुलर नाप्नको लागि नेपाल सरकारले छुट्टै वन स्रोत सर्वेक्षणको लागि चाहिँ छुट्टै यो फरेस्ट रिसर्च ट्रेनिङ सेन्टर भनेर छुट्टै डिपार्टमेन्ट नै विभागै खडा गरेको छ। र अहिले त्यस पछाडि चाहिँ अहिले हामीले के गरेका छौँ भने national land cover monitoring system भन्छ। यो हरेक वर्ष हरेक दुई दुई वर्षमा हाम्रो वनको जग्गा कहाँ गयो, कृषिको जग्गामा वन कति उम्रियो अथवा कति चाहिँ वन क्षेत्र अर्को क्षेत्रमा रूपान्तरण भयो भनेर हामी दुई दुई वर्षमा रिपोर्ट गर्ने अनलाइन प्रणाली छ। हो, त्यो नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टमको छ, त्यसले धेरै चिज हिसाब किताब दिन्छ। र अर्को महत्त्वपूर्ण कुरा कार्बनलाई चाहिने भनेको मोनिटरिङ, रिपोर्टिङ र भेरिफिकेसनको राष्ट्रिय प्रणाली र फ्रेमवर्क बनाएको छौँ। हो, त्यो फ्रेमवर्कको पनि हाम्रो अनलाइन पोर्टल छ। अहिले चाहिँ हामी एकदमै आधुनिक तवरले हामीले काम गर्दैछौँ। त्यसले यो सबै आकलन गर्ने कुरा गरिएको छ। र अहिले चाहिँ हामी होल नेपालको यो खास गरी यो रिफरेन्स लेभल कार्बनको मौजदात कति छ, कार्बन उत्सर्जन कसरी भइरहेछ भनेर यही परियोजनाहरूका सहयोगहरूले हामीले कार्यक्रम गर्दैछौँ। र यो डकुमेन्टले चाहिँ हाम्रो ओभरअल नेपालको कार्बनको इमिसन लेभल के छ भनेर लेखाजोखा गर्ने विधि छ। अहिले मैले अब यो सानो छलफलमा सबै विस्तृत बताउन सक्दिनँ, तर एकदमै अत्याधुनिक लेभलमा छौँ र हामी त अब यो नेपालको फरेस्ट मोनिटरिङ सिस्टमको तयार गर्ने एकदम अग्रणी मुलुकमा पर्छौँ।
हजुर, जस्तो यो अलिकति रेड कार्यान्वयन केन्द्र स्थापना भयो, काम गरिरहेको छ, यो कार्बन व्यापारबाट पैसा पनि लिएर आयो, तर निजी वनहरूलाई चाहिँ अझै रेड प्लस कार्यक्रममा जोड्न सकेन भन्ने आलोचना पनि छ। यसमा चाहिँ के भएको?
यो एकदम तपाईँले एकदम राम्रो प्रश्न पनि उठाउनुभयो। यो विषय के हो भन्नुहोला भने रेड प्लस कार्यक्रमलाई सैद्धान्तिक रूपमा हामीले निजी वनलाई समावेश गर्ने भन्ने हुँदैन। जस्तो हामीले कसैको निजी वन दर्ता भएको छ भने हामीले त्यसलाई एक्सक्लुडै गर्छौँ। निजी क्षेत्रमा हुर्काएको जमिनलाई चाहिँ तपाईँले हाम्रो कार्बन सरकारको कार्बन हो, समुदायको कार्बन हो भनेर बिक्री गर्ने हाम्रो सैद्धान्तिक नीति छैन। तर हाम्रो व्यवहारिक कुरा चाहिँ के छ भने कहिलेकाहीँ तपाईँको हाम्रो जङ्गल नजिकै छ, 10 रोपनीभन्दा धेरै निजी क्षेत्रको जङ्गल चाहिँ जङ्गल विकास गरेको छ भने हाम्रो प्रणालीले कम्प्लिटली त्यो चाहिँ वन क्षेत्र मान्छ। त्यसकारण चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ निजी क्षेत्रको चाहिँ जङ्गल पर्यो भन्ने छ। त्यसकारण अहिले हाम्रो बेनिफिट सेयरिङ प्लानमा निजी वन हुर्काउने, संरक्षण सम्वर्धन गर्नेलाई 5% बेनिफिट सेयरिङ दिनुपर्छ भनेर अलरेडी हामीले हाम्रो वन नियमले पनि भन्छ, त्यो व्यवस्था गरेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो ओभरअल अहिले हामीले 13वटा जिल्लामा काम गरेको र 36वटा जिल्लामा अहिले हामीले लिफ कोलिजन कार्यक्रम कार्यान्वयन गरिरहँदा त्यहाँ हाम्रो लेस देन 1% तपाईँको 32 लाख हेक्टरको तपाईँको हामीसँग 1371-72 हेक्टर मात्रै तपाईँको निजी वनको क्षेत्रफल छ। त्यसकारण त्यो नगण्य रूपमा भएकोले हामीले त्यसलाई हाम्रो ओभरअल सिस्टमले डिटेक्ट नगरे पनि रजिस्ट्रेसनको डकुमेन्टमा लिएर आउने र उहाँहरूलाई चाहिँ हामीले बेनिफिट सेयरिङ मेकानिजममा चाहिँ इन्क्लुड गरेर समावेश गरेर जाने र उहाँहरूको कार्बन राइटलाई चाहिँ हाम्रो बेनिफिट सेयरिङ प्लानले चाहिँ सुरक्षित गर्ने मेकानिजम चाहिँ राज्यले तयार गरेको छ। र अहिले मैले निजी क्षेत्रलाई चाहिँ हाम्रो रेड प्लस कार्यक्रमबाट चाहिँ फाइदा पाउने गरी हामीले बेनिफिट सेयरिङ प्लान बनाउँछौँ। यो एउटा मेकानिजममा तपाईँलाई जानकारी गराएँ। तर अब 2026 पछाडि चाहिँ निजी क्षेत्रले आफैले कार्बन प्रोजेक्ट बनाएर म जान्छु भन्यो भने अहिले हाम्रो कार्बन व्यापार नियामकले यो ढोका ओपन गरिदिएको छ। तपाईँको भोलिन्टरी कार्बन मेकानिजम अन्तर्गत चाहिँ निजी क्षेत्रले आफ्ना वनका, कृषिका, ऊर्जाका कार्बन परियोजनाहरू बनाएर स्वतन्त्र रूपले स्वैच्छिक बजारमा चाहिँ उसले बेच्न पाउँछ। त्यसलाई अहिले हाम्रो कार्बन व्यापारले पूर्ण संस्थागत गरेको छ र हामी चाहिँ अहिले निजी क्षेत्रलाई एकदमै सम्मानपूर्वक कार्बनको व्यापारमा आउनलाई क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने, अवेरनेस गराउने, प्राइभेट सेक्टरलाई चाहिँ नजिकै आएर हामीले हाम्रा सिस्टमहरू सिकाउने, कार्बन मापनका प्रक्रियाहरूमा चाहिँ सँगै हामीले काम गरिरहेका छौँ। हामीले केही ट्रेनिङहरू पनि सञ्चालन गरेका छौँ। केही निजी क्षेत्रलाई चाहिँ कसरी यो कार्बन अकाउन्टिङ हुन्छ।
इन्टरनेसनल प्लेटफर्महरू के छन्, बजार कस्तो छ, यो सबै ढङ्गले सरकार आफैले प्राइभेट सेक्टरलाई चाहिँ कपेसिटेट पनि हामीले थालिसकेका छौँ। यो कार्बन व्यापार नियमावली आउने बित्तिकै यी प्रक्रियाहरू हामीले गरेका छौँ। अहिले
हजुर, भनेको निजी क्षेत्रले पनि यो कार्बन उत्सर्जनको लागि जुन काम गर्यो भने बेनिफिट पाउँछ।
बेनिफिट पाउँछ। अब अर्को महत्त्वपूर्ण कुरा भन्दैछु मैले, हामीले एउटा कुरा चाहिँ यो हाम्रो आम जनसमुदायलाई, निजी क्षेत्रलाई के कुरा सम्झाउन सकिएको छैन भने आज यो अवसर पनि मिल्यो, त्यो भनेको यो कार्बन व्यापार चाहिँ सहलाभ हो। हामीले दिगो वन स्थापन गऱ्यौँ, उद्योग धन्दा खोल्यौँ, प्रशस्त काठ दाउरा जडीबुटी उत्पादन गऱ्यौँ भने समृद्धि चाहिँ त्यही हो।
हजुर
यो चाहिँ यसलाई अलिकति बाई प्रोडक्ट जस्तो सँगै आउँदाखेरि हाम्रो ग्लोबल कमिटमेन्ट पनि पुरा हुने, ग्लोबल लक्ष्य पनि पुरा हुने, तर हामीले गर्नै पर्थ्यो नि त, दिगो वन स्थापन गर्नै पर्थ्यो, काठजन्य उद्योग खोल्नै पर्थ्यो, जडीबुटीजन्य उद्योगहरू खोल्नै पर्थ्यो, समृद्धिको ढोका चाहिँ त्यही हो।
हजुर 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 हजुर
तर ग्लोबल कमिटमेन्टले गर्दा हामीले जङ्गल जोगाएका छौँ भने हामीले पाइरहेको पैसा अतिरिक्त भने किन नलिने भनेर यसलाई सहलाभको रूपमा बुझ्नुपर्छ।
हजुर
यो कुरा चाहिँ हामीले आम बुझाउन सकेका छैन। ए कार्बन व्यापार भनेर दौडिने समुदाय पनि ठुलो छ, यो धेरै हल्लाखल्ला हुन्छ, तर त्यसलाई चाहिँ समृद्धिको बाटो अर्को हो, काम गर्दा गर्दै अतिरिक्त लाभ प्राप्त हुँदो रहेछ भनेर बुझियो भने चाहिँ अति उत्तम हुन्छ।
हजुर हजुर हजुर
र अहिले रेड कार्बन केन्द्रले अतिरिक्त लाभ सहलाभको रूपमा कार्बन उत्सर्जन कटौती बापत प्राप्त लाभलाई बुझेको छ।
हजुर
त्यो यो कुरा चाहिँ आम जनसमुदायले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई
हजुर, रुख खेती गर्दा गर्दै डलर पनि आउँछ भने बुझाउनु पर्यो।
एकदम। हजुर,
ल, अर्को अघि हजुरले लिफ कोलिजनको कुरा गर्नु भएको थियो। नेपालले लिफ कोलिजनको लागि 55 लाख जस्तो लाग्छ डलर भित्र्याउने सम्झौता गरेको 4 महिना जति भयो। नेपालमा सचिवालय खोल्ने, टिआरडी सार्वजनिक गर्ने के के प्रक्रियाहरू थियो, त्यो चाहिँ कहाँ पुग्यो, के अड्किरहेछ, के हो?
एकदमै यो एकदम वास्तवमा यो विषय आम सबैले थाहा पाउनुपर्छ, खास गरी बागमती, गण्डकी र लुम्बिनीका आदिवासी जनजाति समुदायहरूले पनि थाहा पाउनुपर्छ यसको प्रोग्रेस कस्तो भएर छ भनेर। हामीले जनवरी 21 2026मा हामीले सम्झौता गऱ्यौँ। नेपाल सरकारले सम्झौता गर्ने भनेर नेपाल सरकारको क्याबिनेटबाट निर्णय भइसकेपछि हामीले यो गऱ्यौँ। यो चाहिँ तपाईँको नेपालको सबभन्दा ठुलो कार्बन उत्सर्जन को परियोजना हो। यो परियोजना चाहिँ तपाईँको नेपाल सरकारले 2021मा हामीले इनिसिएसन गरेका थियौँ। यसका प्राविधिक पक्षहरू धेरै छन्। यो लिफ कोलिजन चाहिँ तपाईँको प्राइभेट क्षेत्र पनि मिसिएको र चारवटा सार्वभौम मुलुकहरू छन्, अमेरिका, बेलायत, नर्वे र दक्षिण कोरिया, प्लस तपाईँको युनिलिभर, नेस्ले, बर्बेरी जस्ता प्राइभेट ठुल्ठुला कर्पोरेट, मल्टिनेसनल कर्पोरेट हाउसहरू समावेश भएको, निजी क्षेत्र समावेश भएको ठुलो कोलिसन हो।
हजुर हजुर हजुर, मल्टिनेसनल। हजुर हजुर
यो कोलिसनमा चाहिँ हामीले अर्पा गरिसकेपछि हामीले महत्त्वपूर्ण पैसा चाहिँ 2027 भित्र हामीले चाहिँ हाम्रो कार्बन क्रेडिट अथवा कार्बन उत्सर्जन यति कटौती गऱ्यौँ भनेर क्लेम गर्नुपर्छ।
हजुर,
यो चाहिँ तपाईँको उनीहरूले पनि लक्ष्य राखेका हुन्छन्, हामीले पनि लक्ष्य राखेका हुन्छौँ। र त्यो अन्तर्गत चाहिँ महत्त्वपूर्ण डकुमेन्ट भनेको यो ट्रिज र टिआरडी भन्छ, ट्रिज रजिस्ट्रेसन डकुमेन्ट भन्छ।
टिआरडी। हजुर
यो डकुमेन्ट चाहिँ हामीले आर्ट सेक्रेटेरिएट भन्ने छ। यो अन्तर्राष्ट्रिय मापदण्ड कस्तो हुनुपर्छ, कार्बन कसरी नापजाँच गर्ने, कार्बन इस्युएन्स गरेको मेथोलोजी के हुने, हाम्रो सामाजिक सुरक्षा र वातावरणीय सुरक्षाका स्ट्यान्डर्डहरू के हुने भन्ने चाहिँ यो आर्ट भन्छ।
हजुर
यसलाई हामीले आर्किटेक्चर रेड ट्रान्जेक्सन भन्छौँ, त्यसलाई सजिलोमा आर्ट भन्छौँ। हो, त्यो चाहिँ मापदण्ड हो, अन्तर्राष्ट्रिय मापदण्ड हो। त्यसको सचिवालयमा हामीले टिआरडी डकुमेन्ट पठायौँ अथवा हाम्रो इन्टरभेन्सन के हुने, कार्बन उत्सर्जन कसरी हुन्छ, के हुन्छ, त्यसलाई हामीले रिफरेन्स लेभलकै रूपमा बुझ्दा पनि हुन्छ।
हजुर हजुर
कार्बनका लेखाजोखा गरेको डकुमेन्ट हामीले बुझाइसक्यौँ।
हजुर
त्यो हामीलाई चाहिँ कुन मेथोलोजीले काम गर्छस् भन्ने कुरा पनि हामीले बुझायौँ।
हजुर,
त्यो चाहिँ हाम्रो अहिले आर्ट सचिवालयले स्वीकृति गरेर हाम्रो टिआरडी डकुमेन्टलाई एक्सेप्ट गरेको छ।
ए हजुर
अनि हामीले 2023मा चाहिँ तपाईँको प्रोभिजनल अकाउन्ट खोलेका थियौँ नेपाल सरकारको तर्फबाट रेड कार्बन केन्द्रको नाममा।
हजुर,
हिजो मात्रै हामीलाई चाहिँ अर्थ मन्त्रालयले सहमति दिएर अहिले वन मन्त्रालयले आज चिठी पठाएको छ, थायी रूपमा चाहिँ खाता खोल्नुहोस् भनेर रेड कार्बन केन्द्रलाई दिएको छ। र अहिले चाहिँ हामीले त्यो खाता खोलेपछि मात्रै हाम्रो टिआरडी डकुमेन्ट सार्वजनिक हुन्छ।
ए हजुर
त्यो ट्रिज रजिस्ट्रेसन डकुमेन्टमा लेखेका कुराहरू आम पब्लिकले पढ्न पाइन्छ। र हामीले चाहिँ अब तत्कालै आर्ट सचिवालयलाई हामीले स्वीकृति प्राप्त गऱ्यौँ, हाम्रो टिआरडी डकुमेन्ट चाहिँ सार्वजनिकरण गरिदियो भनेर नेपाल सरकारले को तर्फबाट रेड कार्बन केन्द्रले रिक्वेस्ट लेटर लेख्छ।
हजुर
यो एउटा हाम्रो प्रक्रिया कम्प्लिट भएको छ। हाम्रो टिआरडी एसेट भयो।
हजुर।
सार्वजनिकरण गर्नलाई चाहिँ हाम्रो अकाउन्टलाई चाहिँ थाहै बनाउनु पर्थ्यो। थाहै अकाउन्ट बनाउन पनि हामीलाई चाहिँ अहिले वन तथा वातावरण मन्त्रालय अथवा अहिले कृषि वन पर्यावरण मन्त्रालय हामीलाई सहमति दिएको छ। हामी तत्कालै हाम्रो टिआरडी डकुमेन्ट बाहिर ल्याउँछौँ। दोस्रो भनेको चाहिँ यो ट्रिज मोनिटोरिङ रिपोर्ट सन् 2022 र 23 को कार्बन कति हामीले सञ्चित गऱ्यौँ, कार्बन कति उत्सर्जन कति कटौती गऱ्यौँ भन्ने लेखाजोखा गरेको प्रतिवेदन हामीले आठ सचिवालयमा बुझायौँ।
हजुर। हजुर। हजुर।
यो आठ सचिवालयमा पनि हाम्रो यो डकुमेन्ट चाहिँ एक्सेप्ट भयो।
हजुर।
अब अहिले चाहिँ हामी भनेको हाम्रो कार्बन कति आउँछ भनेर लेखाजोखा गऱ्यौँ, कति पैसा आउँछ, कति कार्बन घटाएछौँ, कति लाख टन कार्बन हामीले सञ्चित गरेछौँ भनेर हामीले रिपोर्ट पेस गरिसक्यौँ। वन मन्त्रालयले सहमति दिएर हामीले सबमिट गरिसक्यौँ। अहिले मैले त्यो चाहिँ भनिनँ क्वान्टिटी, किनभने अब हामी तत्कालै अहिले त्यसको लागि चाहिँ अब हाम्रो नेपालको तर्फबाट त्यो मेथोलोजी अनुसार हामीले हिसाब गऱ्यौँ।
हजुर। हजुर।
अब चाहिँ हामीले भिबिबी छान्नुपर्छ। भिबिबी भनेको चाहिँ हामीले गरेको र आर्ट स्ट्यान्डर्डले गरिदिएको मेथोलोजी अनुसार कार्बन कटौतीको हिसाब गरेको लेखाजोखा सबै ठिक छ। त्यसमा सामाजिक र वातावरणीय सुरक्षा सेफगार्ड अथवा क्यानकुन सेफगार्डले गरेका स्ट्यान्डर्डहरू सबै फलोअप गरेका छ। समुदायका अधिकार खोसिएको छैन, आदिवासीका अधिकार खोसिएको छैन, दलित महिलाहरू यो कार्यक्रममा सहभागी भएका छन्, हाम्रो सामुदायिक वनहरू समुदायले काम गरेका छन्, हाम्रो सुशासनयुक्त हामीले काम गरेका छौँ भनेर हामीले क्लेम गरेका छौँ। त्यो पनि मापदण्डको स्ट्यान्डर्डहरू छन्। त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले टिएमआर डकुमेन्ट पेस गऱ्यौँ। अब त्यसलाई हेर्नलाई चाहिँ अडिटर आउँछ, त्यसलाई हामीले भिबिबी भन्छौँ, भ्यालिडेसन भेरिफिकेसन बडी भन्छ।
हजुर।
त्यो चाहिँ थोरै छन्, त्यो चाहिँ अहिले हामीले त्यसलाई बिडिङ प्रक्रियाबाट छान्दैछौँ।
हजुर।
त्यसमा हामीले युएन रेडलाई पत्रचार गरेर हाम्रो नाम पनि हामीलाई प्राप्त भएको छ, तर अहिले मैले भनिनँ, त्यो भिबिबी चाहिँ आइसकेको छ।
हजुर। त्यसमा म ठ्याक्कै आउँदै थिएँ, ठ्याक्कै म त्यसमा आउँदै थिएँ। यो कार्बनको शुद्धता मापन गर्ने थर्ड पार्टी अडिटर अब ल्याउनु पर्ने छ होइन?
हजुर,
यो त्यो अघि हजुरले अलिकति भन्नुभएको थियो, यो प्रक्रिया चाहिँ कहाँ पुग्यो त्यो यो थर्ड पार्टी अडिटर ल्याउने? अनि अर्को चाहिँ यसले चाहिँ अब जस्तो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कार्बन सञ्चितीकरणको चाहिँ अवस्था कस्तो छ भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ?
अब यस्तो हुन्छ, त्यो तपाईँको भिबिबी भन्छ त्यसलाई हामीले, अथवा अडिटर सम्झौँ सजिलो भाषामा।
हजुर।
अडिटर चाहिँ तपाईँको हामीसँग एइनोर, एस्ट्रल ग्लोबल, एसिएफ जस्ता चाहिँ तपाईँको को निकाय तिनवटा मात्रै एकदमै मार्केटमा चलेका तिनवटा भिबिबी बडीहरू छन्।
हजुर।
तीमध्ये अब हामीले चाहिँ हाम्रो कानुनी प्रक्रिया अनुसार चाहिँ एउटा छान्नुपर्ने हुन्छ र त्यो हामीले अहिले छनौट गर्ने प्रक्रियामा कार्यसूची बनाएर छनौटको अन्तिम प्रक्रियामा पुगेका छौँ। हामी तिनैमध्ये हामी एउटालाई हामी भिबीको रूपमा छान्छौँ।
हजुर।
यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो र त्यसले चाहिँ आठ सचिवालयको क्राइटेरियाहरू, आठ सेक्रेटेरिएटको स्ट्यान्डर्डले पुरा गरेको क्राइटेरियाहरू छनौट गर्नुपर्ने हुन्छ, त्यो पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
त्यही पुरा गरेको मध्येबाट हाम्रो अडिटर गर्न आउँछ। यसले चाहिँ के गर्छ भन्नु भने नेपालमा आउँछ, नेपालमा आएर गरेका हाम्रा डकुमेन्टेसनका कुरा, हाम्रा यो वृक्षारोपण गरेका, वन जोगाएका, नेचुरल वन रेस्टोरेसन गरेका कुराहरू, समुदायका गुनासो कसरी सुनवाई गरेका छ, त्यसपछि समुदायको चाहिँ सुशासनको प्रक्रियाहरू कस्तो छ, समुदायका कार्ययोजनाहरू, निकुञ्जका राष्ट्र निकुञ्जका कार्ययोजनाहरू अपडेट छन् छैनन्, डिभिजन वन कार्यालयका कार्ययोजना अपडेट छन् छैनन्, यावत मूल्याङ्कन गरिसकेपछि बल्ल हामीले चाहिँ त्यो कार्बनमा इन्टरभेन्सन के गर्यौँ, त्यस कारण यो नतिजा ल्यायो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ रिजल्ट बेस्ड पेमेन्ट हो, नतिजामा काम गरेर आयो। यो निष्पक्ष परीक्षण मात्रै हुन्छ।
निष्पक्ष परीक्षण भएर मात्र।
हामीले गरेको मेथोलोजी ठिकठाक छ सबै ढङ्गले, सामाजिक हिसाबले, वातावरणीय हिसाबले र प्राविधिक हिसाबले पनि हामीले बनाएको टिएमआर अथवा ट्रिज मोनिटरिङ रिपोर्ट चाहिँ, अथवा त्यसलाई इआरएमआर भन्छौँ हामीले, इमिसन रिडक्सन मोनिटरिङ रिपोर्ट ठिक छ भनेर उसले हामीलाई एउटा सर्टिफिकेट भन्नुहोस् न, प्रमाणपत्र दिन्छ।
हजुर। सर्टिफिकेट। हजुर। हजुर।
त्यो हामीले आर्ट सेक्रेटरीमा बुझाएपछि चाहिँ आर्ट सेक्रेटरीले भिबिबीले भनेअनुसारको तैँले काम गरिछस्, तिमीहरूको कार्बन क्रेडिट यति भयो भनेर प्रमाणपत्र दिन्छ। त्यो प्रमाणपत्रका आधारमा चाहिँ लेटर अफ अथोराइजेसन वन मन्त्रालय जारी गर्छ र हाम्रा चाहिँ तपाईँको कोर्सियालाई अथवा तपाईँको यी अरू विदेशी कम्पनीहरूलाई हाम्रो कार्बन चाहिँ बिक्री हुन्छ।
ए हजुर।
यो प्रक्रिया छ। र अर्को चाहिँ तपाईँको हाम्रो यसको निष्पक्षताको विषयमा हेर्ने हो भने अहिले हामीले उठाइरहेको कुरा पनि के हो भने हाम्रो कार्बनको मेथोलोजी स्ट्यान्डर्ड अनुसार हामीले गऱ्यौँ, हामीलाई थर्ड पार्टी अडिटरले गरेर हो भनिसकेपछि त्यसका फर्मेटहरू सजिलो बनाइदिए हुन्थ्यो भन्ने कुराहरू हो। तर हाम्रो चाहिँ 1963 देखि नै हाम्रो चाहिँ नेपालको फरेस्टको मेजरमेन्टमा हामी एकदमै राम्रोसँग काम गरेकोले हाम्रो यो कार्बनको मेजरमेन्टको एकदमै स्ट्यान्डर्ड छ। हामीले त्यसको भुक्तानी ल्याएर हामीले एफसिपिएफमा नि प्रमाणित गरेकै सकेका छौँ। त्यो मेथोलोजी हामीले एडप्ट गरिसकेका छौँ भने हाम्रो निष्पक्षतामाथि, हाम्रो मूल्याङ्कनमाथि, हाम्रो पद्धतिमाथि समस्या छैन। तर एउटा च्यालेन्ज चाहिँ हुँदो रहेछ, त्यो भनेको डबल काउन्टिङ हो।
यो लिफ कोलिजन परियोजनामा अरू कुनै त्यस्तै वन रिलेटेड कार्बन परियोजना छन् छैनन्, अरूले दाबी गरेका छन् कि भन्ने चाहिँ कुरा महत्त्वपूर्ण हुँदो रहेछ। त्यो चाहिँ हाम्रो फेरि यो पेरिस एग्रिमेन्टको आर्टिकल 6 ले पनि डबल काउन्टिङ हुनु हुँदैन भन्ने कुरा भन्छ।
हजुर
हो, त्यो कुराको भ्यालिडेसन र भेरिफिकेसन पनि गर्छ। त्यसकारण अहिले हामी कहाँ चाहिँ भर्खर कार्बन ट्रेड नियमावली आएको र निजी क्षेत्रले काम नगरिरहेको सन्दर्भमा त्यस्ता परियोजनाहरू छैनन्।
हजुर
हाम्रो खास गरी एइपिसी अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरले चाहिँ तपाईँको केही कामहरू गरेको छ, उन्नत चुलोबाट पनि वनको चाहिँ क्षयीकरण विनाशहरू घट्न सक्छ भन्ने त्यो कुरालाई हामीले पहिला पनि एफसिसिएफमा घटाएर हामीले कार्बनको भुक्तानी गरिसकेका छौँ।
ए हजुर
सो त्यो सिकाइलाई अहिले लिफ कोलिजनमा हामी अभ्यस्त हुन्छौँ र त्यसले हामीलाई सहजीकरण गर्छ।
हजुर। हामी अन्तिम अन्तिममा नै आइसकेका छौँ। यो खालि यो कार्बन व्यापार प्राधिकरण भन्ने चाहिँ अलिअलि चर्चा भइरहेछ, बजेटमा पनि आयो, सरकारको नीति कार्यक्रममा पनि थियो, नीति कार्यक्रममा चाहिँ आयो। यो चाहिँ यो गठनको प्रक्रिया भइरहेछ कि के छ अहिले, यसको अवस्था के हो?
अब यो विषय एकदमै राम्रो छ। अहिले हाम्रो के छ भने कार्बन परियोजनाहरूलाई चाहिँ वन डोर सिस्टममा लिएर आएर सरकारले गर्न खोजेको देखिन्छ र त्यो कुरालाई वन तथा वातावरण मन्त्रालयले एकदमै सहजीकरण गरेर योलाई हामीले सही दिशातर्फ जान्छ भन्ने छ।
हजुर,
किनभने यो डबल काउन्टिङका इस्युहरू, कार्बन व्यापार गर्ने नै परियोजनाहरूलाई चाहिँ वन डोर सिस्टमबाट लिएर गऱ्यो भने हाम्रो एउटा कस्ट पनि घट्ने भयो, अर्को रोबस्ट जनशक्ति बस्ने भयो र विभिन्न टेक्नोलोजीहरूका यो एप्रोचहरू चाहिँ एडप्ट गर्न सकिने भयो। त्यसले गर्दा यो कार्बन प्राधिकरणको कन्सेप्ट एकदमै राम्रो छ। यसलाई नेपाल सरकारले कार्यान्वयन गर्ने गरी अहिले हामीले पनि अहिले सङ्गठन संरचनाहरू बनाउने सन्दर्भमा नेपाल सरकारले नीति तथा कार्यक्रममा प्रस्तुत गरे अनुसार हामीले अहिले वन मन्त्रालयभित्र पनि यो कार्बन व्यापार प्राधिकरणको कुरालाई चाहिँ रेड कार्बन केन्द्र, हामी सरकारी संयन्त्रमा काम गर्ने, निजी संयन्त्रमा काम गर्ने र निर्णय प्रक्रियालाई पनि एकदमै चाँडोसँग हुने। अहिले हाम्रा चाहिँ हामी अर्थ मन्त्रालयमा, वन मन्त्रालयमा, क्याबिनेटमा जानुपर्ने विषयहरू छन्। त्यो सबै विषयहरू चाहिँ एउटा डोरबाट भयो भने सजिलो हुन्थ्यो र निर्णय प्रक्रियाहरू त्यहीँ टुङ्गियो भने चाहिँ तपाईँको एकदमै चाँडो काम हुन्थ्यो र हामीले कार्बन व्यापारबाट अधिकतम लाभ लिन सक्थ्यौँ। निजी क्षेत्रलाई त्यहीँ क्यापासिटी डेभलपमेन्ट गर्थ्यौँ। अहिले ऊर्जाको छुट्टै भइरहेछ, कृषिले सुरु गर्ला कृषिले सुरु हुन्छ, उद्योगले सुरु गरेछ, नगरपालिकाहरू इन्ट्रेस्टेड छन्। धेरै ठाउँमा फ्रेगमेन्टेड गर्नुभन्दा होल कार्बन प्रोजेक्टलाई एक ठाउँबाट वन डोर सिस्टमबाट ल्याउने सरकारको सोच छ, एकदमै राम्रो सोच छ।
वान डोर सिस्टम।
यसले चाहिँ होल यो कार्बन प्रोजेक्टलाई चाहिँ डबल काउन्टिङदेखि लिएर पेरिस एग्रिमेन्टको लक्ष्य, गोल, उद्देश्य र हाम्रो एनडिसी, बिटिआर रिपोर्टलाई पनि कन्ट्रिब्युसन गर्छ। त्यसकारण यो एकदमै राम्रो ध्येयको साथ आएको छ। यसलाई कार्यान्वयन गर्नलाई वन तथा वातावरण मन्त्रालयले आन्तरिक गृह कार्यहरू गरिरहेको छ।
हजुर, जस्तो हामीले आगामी 2-3 वर्षभित्र 3 करोड 42 लाख टन कार्बन उत्सर्जन घटाउने भन्ने लक्ष्य राखेका छौँ, त्यसको लागि हाम्रो तयारी के छ? र अर्को चाहिँ एउटा प्रश्न चाहिँ के छ भने हामी अन्तर्राष्ट्रिय मुलुकहरूसँग पनि यो कार्बन उत्सर्जन घटाउनेमा त प्रतिस्पर्धा गर्नै पर्छ, प्रतिस्पर्धा गरेरै डलर आउने हो। त्यो चाहिँ हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय फर्मेटहरूसँग सामना गर्न सरकारको चाहिँ पोलिसी अथवा तयारी चाहिँ के हुन्छ?
अब मूलत अहिले हाम्रो आर्टिकल 6 को इन्फ्रास्ट्रक्चर बनाउने चाहिँ पहिलो काम हो। हामीले अहिले एनडिसीले जति हामीलाई टार्गेट दिएको छ त्यो टार्गेटलाई पुरा गर्ने भनेको ऊर्जा, फोहोर मैला, वन, कृषि र वन, त्यसपछि यातायात क्षेत्र हुन्। र अब ऊर्जा क्षेत्रमा हामीले हाइड्रो यो पेल्ट्री सेडका कामहरू गरिरहेछौँ। अलिकति हामीले अहिले इम्प्रुभ कुकिङ सिस्टमका कुकिङ, खास गरी इलेक्ट्रिक कुकिङ सिस्टमका एप्रोचहरू अगाडि बढाइरहेछौँ। त्यसमा हाम्रो एइपिसीले पनि काम सुरुवात गरिसकेको छ। त्यसै गरी तपाईँको फोहोर मैलाका सेक्टरहरूमा तपाईँको भरतपुर महानगरपालिकाले पनि केही कामहरू इनिसिएसन गरिसकेको छ। केही प्राइभेट सेक्टरले पनि हाइड्रोका कामहरू, लमजुङका केही हाइड्रोहरूको चाहिँ प्रपोजलहरू चाहिँ विभिन्न भोलिन्टरी कार्बन मार्केटमा गइरहेको देखिन्छन् विभिन्न वेबसाइटहरूमा। यसै गरी विभिन्न क्षेत्रबाट काम गरिरहेको छ। यसले हाम्रो एनडिसीको गोल कारणलाई पक्कै सहज गराउँछ। र अब निजी क्षेत्र आउने बाटाहरू पनि हाम्रो कार्बन ट्रेडले खोलिदिएको छ, कार्बन व्यापार नियमले खोलिदिएको छ। त्यो बाटोलाई सँगसँगै जान सकिन्छ। तथापि त्यसमा केही संशोधन गर्नुपर्ने छन्। संशोधनको प्रक्रिया पनि वन तथा वातावरण मन्त्रालय, अहिले कृषि वन र पर्यावरण मन्त्रालयले थालनी गरिसकेको छ। त्यसकारण हामी एनडिसीको टार्गेट पुरा गर्नलाई नेपाल सरकारले अब हाम्रा दायित्वहरू पुरा गर्नेतर्फ हामी लागेका छौँ। मिटिगेसन टार्गेटमा हाम्रो त्यति धेरै ठुलो मिटिगेसनको टार्गेट भन्दा पनि कार्बन ट्रेडलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायमा बिक्री गरेर कार्बन फाइनेन्सिङ चाहिँ भित्र्याउने भन्ने मेन लक्ष्य हो। त्यो अन्तर्गत चाहिँ तपाईँको हाम्रो अहिले ऊर्जा, यी जति अघि मैले चारवटा ऊर्जा, फोहोर मैला, उद्योग धन्दा, यातायात, कृषि र वन, यो चारवटा क्षेत्रमा हामीले काम गर्न खोजेको व्यवस्था चाहिँ यो हो।
तर यो भित्रको आर्टिकल 6 को इन्फ्रास्ट्रक्चर बनाउने काम चाहिँ सबभन्दा कठिन काम छ। अहिले त्यसमा हामीले हाम्रा डेभलपमेन्ट पार्टनर, विकास साझेदारहरूसँग छलफल गरिरहेछौँ। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो गाइडलाइन अहिले नेपाल सरकारले कार्बन ट्रेड रेगुलेसनको आधारमा हामीले यो कार्बन को ट्रेडको चाहिँ हामीले मार्गदर्शन बनाएका छौँ। त्यसले धेरै चाहिँ क्लियर गर्ला। तर त्यहाँ चाहिँ तपाईँको डबल काउन्टिङको इस्यु छ, कार्बन रजिस्ट्रीको छ, हिसाब किताब कसले कति बेच्यो, यो त एकदम ट्रान्सप्यारेन्ट र रोबस्ट सिस्टम हुनुपर्छ, अन्तर्राष्ट्रिय स्तरले विश्वास गर्ने हुनुपर्छ। र हामीले आर्टिकल 6 को पनि आर्टिकल 6.4 अथवा प्राइभेट सेक्टरका विदेशमा कार्बन हाम्रो करेस्पोन्डिङ एडजस्टमेन्ट गरेर कार्बन क्रेडिट बिक्री गर्ने हो भने यो अझै हाम्रो रोबस्ट, एकदमै राम्रो सिस्टम, राम्रो प्रणालीले काम गर्ने सिस्टम बनाउनुपर्छ। त्यसकारण त्यो विषय अलिकति च्यालेन्जिङ छ। त्यसमा अहिले हामीले UNFCCC को सुपरभाइजरीले बडीले बनाइदिएका मेट्रोलोजी फ्रेमवर्क, हाम्रो कन्ट्री ड्राइभन प्रोसेसहरू, बजारले चलाएका संरचनाहरूलाई एडप्ट गरेर हाम्रो पहिलो कुरा चाहिँ यो आर्टिकल 6 को इन्फ्रास्ट्रक्चर बनाउनेमा ध्यान केन्द्रित छ। र यी सबै परियोजनाहरूलाई चाहिँ कार्बन रजिस्ट्री मार्फत, युनिटरी डोर मार्फत इन्टरनेसनल फर्मेटमा ढाल्नुपर्छ। तर यो इन्टरनेसनल फर्मेटको चाहिँ अलिकति अप्ठ्यारो, कठिन छ। तर त्यसको लागि चाहिँ अहिले मुख्य समस्या भनेको कर्मचारीहरूको क्षमता अभिवृद्धि, कार्बन क्षेत्रमा काम गर्ने टेक्नोलोजीहरूको चाहिँ मन्त्रालयभित्र इन्टरनलाइजेसन, अन्तर मन्त्रालयभित्र आन्तरिकरण र मूल प्रवाहीकरणको विषय चाहिँ ठुलो चुनौतीको रूपमा रहेको छ। अहिले सिङ्गो वन वातावरण मन्त्रालय र ऊर्जा मन्त्रालयको एइपिसीमा चाहिँ र तपाईँको हाम्रो वनको खास गरी एफआरटिसी रेडका कर्मचारीहरू क्यापेसिटेट भएको एकदमै राम्रो देखिन्छ, तर त्यो पर्याप्त छैन। तपाईँको हामीले ऊर्जामा मिथेन ग्यासको कुरा गरिरहेका छौँ, प्राइभेट सेक्टरका काम गरिरहेका छौँ र प्राइभेट सेक्टरको नियमनको कुरा थाल्नुपर्ने छ। त्यसले गर्दा त्यो क्षमता अभिवृद्धि चाहिँ सबभन्दा ठुलो च्यालेन्ज छ र टेक्निकल क्यापेसिटी विकास गर्नुपर्ने चाहिँ अन्तर मन्त्रालय प्लस अहिले हाम्रो यो कार्बनमा काम गर्ने सबै सरकारी निकाय र निजी क्षेत्रको नि टेक्निकल क्यापेसिटी, ह्युमन रिसोर्स डेभलपमेन्टको क्यापेसिटी डेभलपमेन्टमा ध्यान दिनुपर्छ।
हस्, हुन्छ। नेपालको सन्दर्भमा कार्बन व्यापार र आम मान्छेले पाउने लाभको विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् ल, धन्यवाद, समय उपलब्ध गराइदिनु भयो, मलाई पनि बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद sir.
Extreme Energy Drink.